जय गोर्खा। आज तपाईहरुलाई म केही भन्न मन लाग्यो, केही भन्दाखेरि पुरानो घाउ फेरि पनि बल्झाउन मन लाग्यो। घाउ चाहिँ 2017को आन्दोलनको थालनी भाषाको कारणबाट भएको थियो। हुन पनि हो नि त, जहाँबाट प्राचीन कालदेखि इतिहासदेखि नै गोर्खा नेपाली भाषी गोर्खाहरू बस्दै आएको ठाउँमा जबरजस्ती हरेक पाठशालामा चाहिँ बङ्गाली भाषा पढाइन्छ भन्दा कसको मन मान्ला? फेरि त्यो भाषा जुन भाषाले आठौँ अनुसूचीमा मान्यता पनि पाएर सबै भइसकेको हैन। अनि यहाँका जिउँदा मान्छेहरूले हाम्रो भाषामाथि अत्याचार भयो भनेर आन्दोलन सुरु गर्यो। अनि त्यो आन्दोलन गर्दै लाँदाखेरि त्यो आन्दोलनलाई दबाउनुको निम्ति यहाँनिर 13-14 जनालाई दिन दहाडे सरकारले गोली ठोक्यो, कसैको आन्द्रा भुँडी निकालिदियो, कसैलाई निधारमा गोली रगताम्मी बनायो। सकेसम्म सरकारले आन्दोलनलाई दबाउने प्रचेष्टाहरू गर्यो। कसैको घर कुड्किदिए, कसैलाई बिना कारण केस थपेर कहाँ कहाँ पुर्याए। एउटा दुधे बालक र आमालाई पनि जेलमा थुने, जसको कुनै पनि कसुर थिएन। अनि त्यो भाषाबाट सुरु भएको यो 2017को आन्दोलन दुईजना मान्छेले गर्दाखेरि विफल भए र सरकारलाई याद भयो भोलिपर्सि जबरजस्ती हामीले यहाँनिर भाषाकै आन्दोलन भाषै जबरजस्ती थोप्यौँ भने फेरि पनि आन्दोलन हुने रहेछ भनेर सरकारले बुद्धि लगाए। कसरी भन्दाखेरि अहिले सरकार केही हदसम्म सफल पनि भएको छ। उनीहरूको भाषा पहाडी क्षेत्रमा जहाँ नेपाली भाषी गोर्खाहरू 90% बस्छन्, जो उसको किपट हो, त्यहाँ उनीहरूको भाषालाई लगाउनुमा सफल भएको चाहिँ मैले अनुभूति गरेको छु। तपाईँहरूले गर्नुभयो भएन? त्यो कसरी भन्दाखेरि आज दार्जिलिङको हरेक अस्पतालहरूमा बिरामी भएर जानुहोस् त तपाईँ, यदि तपाईँले त्यो अस्पतालमा बिमारी भएर जाँदाखेरि बङ्गाली बोल्नु जान्नु भएन भने तपाईँको बिरामीलाई उल्टा उल्टा दबाई दिन्छ। तपाईँ र त्यो नर्स बिच वार्तालाप हुन सक्दैन है। कुरा त्यहाँ फेरि बङ्गाली भाषाको मात्रै होइन नि त, त्यहाँ हाम्रो मान्छेको नोकरी पनि खोसियो होइन। जसले पाउने अधिकारहरू छ यहाँको मान्छेको, यहाँको रैथानेले पाउनुपर्ने कामहरू पनि तलबाट आएर लगिदियो। अब त्यो सबै कसले गर्दा लग्यो भन्दाखेरि यहाँनिर सरकारले बसाइएका मानिसहरूले गर्दाखेरि होइन। हाम्रो मान्छेको नोकरीबाट वञ्चित भयो, हाम्रो भाषा पनि के भयो, अब लोप हुँदै हुँदै गयो। हरेक कार्यालयहरूमा बङ्गाली भाषामा लेखिएको हुन्छ। यसो भन्दै गर्दाखेरि म बङ्गाली भाषाको विरोधी चाहिँ होइन, तर हाम्रो भाषा मर्दैछ नि त, होइन? होइन, त्यो कुरा त बुझ्नु पऱ्यो नि त। अब सरकारले त्यसरी भाषा लाद्दैछ। अब त्यति मात्रै कहाँ हो र, अहिले टाउनसिप भन्ने आएको छ, टाउनसिप, नयाँ सहर बसाल्ने होइन। अब यो टाउनसिपको बारेमा एउटा सानो कुरा, म त त्यत्रो ठुलो ज्ञानी मान्छे पनि होइन। टाउनसिपको बारेमा तल उत्तरायण छ नि, उत्तरायण पनि एउटा कमान हुने गर्दै थियो केही समय विगतमा, ठुलो चिया कमान थियो। अहिले त्यो उत्तरायण चिया कमानलाई उखालेर त्यहाँनिर सहर बसाइयो। न्युटी अस्पताल त्यहीँ छ, सिटी सेन्टर भन्ने ठुलो होइन व्यापार केन्द्र पनि त्यहीँ छ। अब त्यहाँ चिया कमानमा काम गर्ने, त्यहाँको आदिमकालदेखि चिया कमानमा काम गर्ने आदिवासीहरू चाहिँ कहाँ गए त भन्दाखेरि त्यो ठुलो ठुलो बडे बडे करोडपतिहरूको अरबपतिहरूको घरमा सुसारे धराले काम गर्दैछ। भोलि जुन त्यो टाउनसिप उत्तरायणमा गरियो, त्यो टाउनसिप यहाँ राँगेरुङमा गर्ने कुरा छ, थुप्रो जग्गाहरूमा गर्ने कुरा छ। भोलि त्यहाँ चिया कमानमा काम गर्ने मान्छेहरूको चाहिँ के हुन्छ स्थिति भविष्यमा गएर सोच्नु पर्दैन। काम पाउँछ भन्छ, काम त त्यो जमखानामा मेफेयर बनेको पनि काम पाएको छ नि, त्यो पर्याप्त हो। उद्योगपति, अरबपति र पुँजीपतिहरूलाई यहाँ लिएर सरकारले हामीलाई अल्पमतमा पार्दैछ, हाम्रो आर्थिक धरातल खुस्काइदिँदैछ। म त अस्तिदेखि भन्दै आएको छु, हामीलाई आर्थिक, मानसिक, राजनैतिक र अर्थनीतिक रूपले पनि हामीलाई खतम गर्दैछ। यो बुझ्नुपर्छ ठिलिके ठिलिक पुस्तक पढ्नेहरूले। सबै एक हुने समय आएको छ। तोते नानीको बोली त एक वर्ष डेढ वर्षमा फुट्छ भने अब सत्यको पक्षमा बोल्ने, व्यथितिको बारेमा बोल्ने, अन्याय अत्याचारको बारेमा बोल्ने, भाइ भतिजावादको बारेमा बोल्ने बोलीको सुरुवात अब दार्जिलिङमा कहिले होला? मलाई त्यो कुराको चिन्ता लाग्छ। अब बोल्न सुरु गर्छ। अब दार्जिलिङ पहिलाको जस्तो हुनु हुँदैन। अबको दार्जिलिङको अग्रजहरू पैसा प्रेमी होइन, माटो प्रेमी, सुविधा प्रेमी होइन, सङ्घर्ष प्रेमी नेताको जन्म अवश्य हुन्छ। पर्खिराख्नु दार्जिलिङवासीहरू, साँचो मनले प्रार्थना गर्नु, दार्जिलिङले एक दिन चाहेको कुरा पाउँछ। धन्यवाद।